ओम शान्ति। आज 10 तारिकको बाणी छ 10/3/2025 सालमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमीले मनुष्यबाट देवता बन्ने पढाइ पढ्नु र पढाउनु छ, सबैलाई शान्तिधाम र सुखधामको मार्ग बताउनु छ। प्रश्न, जो सतोप्रधान पुरुषार्थी छन् उनीहरूको लक्षण के हुन्छ? उत्तर, उनीहरूले अरूलाई आफू समान बनाउँछन्, उनीहरूले धेरैको कल्याण गरिरहन्छन्, ज्ञान धनबाट झोली भरेर 21 जन्मको लागि वर्षा लिन्छन् र अरूलाई पनि दिलाउँछन्। गीत छ ओम नमः शिवाय। ओम शान्ति। भक्तहरूले जसको महिमा गर्छन् तिमी उहाँकै सम्मुख बसेका छौ, त्यसैले कति खुसी हुनुपर्छ। उहाँलाई भनिन्छ शिवाय नमः। तिमीले त नमस्कार गर्नु पर्दैन, बाबालाई बच्चाहरूले याद गर्छन्, नमस्कार कहिल्यै गर्दैनन्। उहाँ पनि बाबा हुनुहुन्छ, उहाँद्वारा तिमीलाई वर्षा मिल्छ, तिमीले उहाँलाई नमस्कार गर्दैनौ, याद गर्छौ। जीवको आत्माले याद गर्छ। बाबाले यस तनलाई सापटी लिनुभएको छ, उहाँले हामीलाई मार्ग बताइरहनु भएको छ। बाबाद्वारा बेहदको वर्षा कसरी लिइन्छ तिमीले पनि राम्ररी जानेका छौ। सतयुग हो सुखधाम, जहाँ आत्माहरू रहन्छन् त्यसलाई भनिन्छ शान्तिधाम। तिम्रो बुद्धिमा छ हामी शान्तिधामका निवासी हौँ। यस कलियुगलाई भनिन्छ दुःखधाम। तिमीले जानेका छौ हामी आत्माहरूले अब स्वर्गमा जानको लागि तथा मनुष्यबाट देवता बन्नको लागि पढिरहेका छौँ। यी लक्ष्मी नारायण देवता हुन् नि, मनुष्यबाट देवता बन्नु छ नयाँ दुनियाँको लागि। बाबाबाट तिमीले पढ्छौ। पढाइमा कसैको पुरुषार्थ तीक्ष्ण हुन्छ, कसैको कमजोर हुन्छ। जो सतप्रधान पुरुषार्थी हुन्छन् उनीहरूले अरूलाई पनि आफू समान बनाउँछन्, नम्बरवार पुरुषार्थ अनुसार धेरैको कल्याण गर्छन्। जति धनबाट झोली भरेर दान गर्छन् त्यति फाइदा हुन्छ। मनुष्यहरूले दान गर्छन् त्यसको फल अर्को जन्ममा अल्पकालको लागि मिल्छ, त्यसमा अलिकति सुख हुन्छ, बाँकी त सबै दुःखै दुःख हुन्छ। तिमीलाई त 21 जन्मको लागि स्वर्गको सुख मिल्छ। कहाँ स्वर्गको सुख, कहाँ यो दुःख। बेहदका बाबाबाट तिमीलाई स्वर्गमा बेहदको सुख मिल्छ। ईश्वरको लागि दान पुण्य गर्छन् नि, त्यो हो अप्रत्यक्ष। अहिले तिमी सम्मुख बसेका छौ, अहिले बाबा बसेर सम्झाउनुहुन्छ। भक्ति मार्गमा ईश्वरको लागि दान पुण्य गर्छन् अनि फल अर्को जन्ममा मिल्छ। कसैले राम्रो कर्म गर्यो भने राम्रो फल मिल्छ, पाप आदि गर्यो भने नराम्रो फल मिल्छ। यहाँ कलियुगमा त पाप भइरहन्छ, पुण्य हुँदैन, अल्पकालको लागि सुख मिल्छ। अब त तिमी भविष्य 21 जन्मको लागि सदा सुखी बन्छौ, त्यसको नाम नै हो सुखधाम। प्रदर्शनीमा पनि तिमीले लेख्न सक्छौ यो दुःखधाम, यो शान्तिधाम र सुखधामको मार्ग हो। शान्तिधाम र सुखधाम जाने सहज मार्ग। अहिले त कलियुग हो, कलियुगबाट सतयुग, पतित दुनियाँबाट पावन दुनियाँमा जाने सहज मार्ग सित्तैमा, जसले गर्दा मनुष्यले बुझ्छन् किनकि पत्थर बुद्धि छन्। बाबाले बिल्कुल सहज बनाएर भन्नुहुन्छ, यसको नाम नै हो सहज राजयोग, सहज ज्ञान। बाबाले तिमी बच्चाहरूलाई कति समझदार बनाउनुहुन्छ। यी लक्ष्मीनारायण समझदार छन् नि। हुन त श्रीकृष्णलाई के के लेखिदिएका छन्, त्यो हो झुटो कलङ्क। कृष्णले भने आमा मैले मखन खाएको होइन, मैया मे नै मखन खायो, तर यसको अर्थ जानेका छैनन्। आमा मैले मखन खाएको होइन, त्यसो भए खायो कसले? बच्चाहरूलाई दुध पिलाइन्छ, बच्चाहरूले मखन खान्छन् कि दुध पिउँछन्? यो जुन देखाएका छन् घैँटो फोरे आदि आदि, यस्तो कुनै कुरा होइन। उनी त स्वर्गका राजकुमार हुन्। महिमा त एक शिव बाबाको नै गरिन्छ, दुनियाँमा अरू कसैको महिमा छैन। यति बेला त सबै पतित बनेका छन्, तर भक्ति मार्गको पनि महिमा छ। भक्तमालाको पनि गायन गरिन्छ। महिलामा मीराको नाम छ, पुरुषमा नारद मुख्य गायन गरिन्छ। तिमीले जानेका छौ, एक हुन्छ भक्तमाला, अर्को हुन्छ ज्ञानमाला। भक्तमालाबाट रुद्रमालाका बनेका छन्, फेरि रुद्रमालाबाट विष्णुमाला बन्छन्। रुद्रमाला हो सङ्गम युगको। यो रहस्य तिमी बच्चाहरूको बुद्धिमा छ। यी कुरा बाबाले तिमीलाई सम्मुख बसेर सम्झाउनुहुन्छ। जब सम्मुख बस्छौ तब तिम्रो रोमाञ्च खडा हुनुपर्छ। अहो सौभाग्य, 100% दुर्भाग्यशालीबाट हामी 100% सौभाग्यशाली बन्छौँ। कुमारी त काम कटारीमा गिरेका हुँदैनन्। बाबा भन्नुहुन्छ त्यो हो काम कटारी, ज्ञानको पनि कटारी भन्छन्। बाबाले भन्नुभएको छ शास्त्रका अस्त्र शस्त्र, ज्ञानका अस्त्र शस्त्र, अनि उनीहरूले फेरि देवीहरूलाई स्थूल अस्त्र शस्त्र देखाइदिएका छन्। ती हुन् हिंसक चिजहरू। सुदर्शन चक्र के हो मनुष्यलाई यो थाहा छैन। शास्त्रमा कृष्णलाई सुदर्शन चक्र दिएर हिंसा देखाइदिएका छन्। वास्तवमा यो ज्ञानको कुरा हो। अहिले तिमी बच्चाहरू सुदर्शन चक्रधारी बनेका छौ। उनीहरूले फेरि हिंसाको कुरा लेखिदिएका छन्। तिमी बच्चाहरूलाई अब सो अर्थात् ज्ञान चक्रको ज्ञान प्राप्त भएको छ। तिमीहरूलाई बाबा भन्नुहुन्छ ब्रह्मा मुख वंशावली ब्राह्मण कुलभूषण सुदर्शन चक्रधारी। यसको अर्थ पनि अहिले तिमीले बुझेका छौ। तिमीसँग सारा 84 जन्म र सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान छ। पहिला सतयुगमा एक सूर्यवंशी धर्म हुन्छ, फेरि चन्द्रवंशी, दुवैलाई मिलाएर स्वर्ग भनिन्छ। यी कुरा तिमीहरूमा पनि नम्बरबार सबैको बुद्धिमा छ। जसरी तिमीलाई बाबाले पढाउनु भएको छ अनि पढेर तिमी होसियार भएका छौ। अब तिमीले फेरि अरूको कल्याण गर्नु छ, सुदर्शन चक्रधारी बन्नु छ। जबसम्म ब्रह्मा मुख वंशावली बन्दैनौ तबसम्म शिव बाबाद्वारा वर्षा कसरी लिन्छौ? अहिले तिमी बनेका छौ ब्राह्मण, वर्षा शिव बाबाबाट लिइरहेका छौ। यो बिर्सन हुँदैन। ज्ञानका पोइन्ट टिपोट गर्नुपर्छ। यो सिँढी हो 84 जन्मको सिँढी। उत्रदा त सहज हुन्छ, सिँढी चढ्दा भने कम्मरमा हात लगाएर चढ्नुपर्छ। तर लिफ्ट पनि हुन्छ। अहिले बाबा आउनुभएको छ तिमीलाई लिफ्ट दिन। सेकेन्डमा चढ्ती कला हुन्छ। अब तिमीलाई धेरै खुसी हुनुपर्छ। हाम्रो कला वृद्धि भएको छ, परम प्रिय बाबा मिल्नु भएको छ। जहाँ जस्तो उहाँ जस्तो प्यारो अरू कोही चिज हुन सक्दैन। साधु सन्त आदि जति पनि छन् सबैले उहाँलाई प्रियतम, उहाँ प्रियतमलाई याद गर्छन्। सबै उहाँका प्रियतमा हुन्, तर उहाँ को हुनुहुन्छ यो कसैले जानेका छैनन्, केवल सर्वव्यापी भनिदिन्छन्। अहिले तिमीले जानेका छौ शिव बाबाले हामीलाई ब्रह्माद्वारा पढाउनुहुन्छ। उहाँको आफ्नो शरीर छैन, उहाँ परमात्मा हुनुहुन्छ। परम आत्मा अर्थात् परमात्मा, जसको नाम शिव हो। बाँकी सबैको आफ्नो शरीरका अलग अलग नाम छन्। एउटै परम आत्मा हुनुहुन्छ जसको नाम शिव हो। फेरि मनुष्यहरूले धेरै नाम राखिदिएका छन्, विभिन्न मन्दिर बनाएका छन्। अहिले तिमीले अर्थ बुझ्छौ। मुम्बईमा बबुरीनाथको मन्दिर छ। यति बेला तिमीले काँडाबाट फुल बनाउँछौ, विश्वको मालिक बन्छौ। त्यसैले पहिलो मुख्य कुरा हो, हामी आत्माहरूका पिता एक हुनुहुन्छ, उहाँबाट हामी सबैलाई वर्षा मिल्छ। भारतवर्षका यी लक्ष्मीनारायण मालिक हुन्, चीनका त होइनन्। चीनका हुने भए अनुहार पनि भिन्नै हुन्थ्यो। यी हुन् नै भारतवर्षका सबैभन्दा पहिला सुन्दर, फेरि श्याम। आत्मामा नै मैलो पर्छ, श्याम बन्छन्। उदाहरण यिनैका हुन्। कुमालकोटीले किरालाई परिवर्तन गरेर आफू समान बनाउँछन्। सन्यासीले के परिवर्तन गर्छन्? सेता कपडा लगाउनेलाई गेरु कपडा लगाइदिएर कपाल मुडिदिन्छन्। तिमीले त यो ज्ञान लिन्छौ, यस्ता लक्ष्मीनारायण जस्ता शोभायमान बन्छौ। अहिले त प्रकृति पनि तमोप्रधान छ, त्यसैले यो धरती पनि तमोप्रधान छ, हानिकारक छ। आकाशमा तुफान आउँछ, कति नोक्सान पार्छ, उपद्रव भइरहन्छ। अहिले यस दुनियाँमा छ घोर दुःख, त्यहाँ फेरि परम सुख हुन्छ। बाबाले घोर दुःखबाट परम सुखमा लैजानुहुन्छ, यसको विनाश हुन्छ अनि सबै सतप्रधान बन्छन्। अहिले तिमीले पुरुषार्थ गरेर जति बाबाबाट वर्षा लिने हो त्यति ल्याऊ, नत्र पछि पश्चाताप गर्नुपर्नेछ। बाबा आउनुभयो तर हामीले केही लिएनौँ, यो लेखिएको छ। सृष्टिमा आगो लाग्छ अनि कुम्भकर्णको निन्द्राबाट जाग्छन्, फेरि हाय हाय भनेर मर्छन्। हाय हाय पछि फेरि जय जयकार हुन्छ। कलियुगमा हाय हाय छ नि, एक अर्काको हत्या गर्छन्, धेरै मर्छन्। कलियुग पछि फेरि सतयुग अवश्य हुन्छ। बीचमा यो सङ्गम युग हो, यसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ। बाबाले तमोप्रधानबाट सत्वप्रधान बन्ने राम्रो युक्ति बताउनुहुन्छ। केवल भन्नुहुन्छ मलाई याद गर, अरू केही पनि गर्नु पर्दैन। अहिले तिमी बच्चाहरूले शिर आदि झुकाउनु पर्दैन। बाबालाई कसैले हात जोडे भने बाबा भन्नुहुन्छ न त तिमी आत्माको हात छ न बाबाको, फेरि हात किन जोड्छौ? कलियुगी भक्ति मार्गको एउटा पनि चिन्ह हुनु हुँदैन। हे आत्माहरू, तिमीले हात किन जोड्छौ? केवल म पितालाई याद गर। यादको मतलब हात जोड्नु होइन। मनुष्यले त सूर्यलाई पनि नमस्कार गर्छन्, तिमीले हात जोड्नु पर्दैन। यो त सापट्टि लिएको शरीर हो, तर कसैले हात जोड्यो भने त्यसको सट्टा हात जोड्नु पर्छ। तिमीले बुझ्नुपर्छ हामी आत्मा हौँ, यस बन्धनबाट छुटेर अब हामीलाई घर जानु छ। यस दुनियाँबाट त मानव घृणा हुन्छ, यो पुरानो दुनियाँमा पुरानो शरीरलाई छोड्नुपर्छ। जसरी सर्पको उदाहरण छ, कुमाल गोटीमा पनि कति अक्कल हुन्छ जसले किरालाई भुभु गरेर आफू समान बनाउँछ। तिमी बच्चाहरूले पनि जो विषय सागरमा पौडिरहेका छन् तिनीहरूलाई निकालेर क्षीर सागरमा लैजान्छौ। अहिले बाबा भन्नुहुन्छ हिँड शान्तिधाम। मनुष्यले शान्तिको लागि कति मेहनत गर्छन्। सन्यासीहरूलाई स्वर्गको जीवन मुक्ति त मिल्दैन हो, मुक्ति मिल्छ, दुःखबाट छुटेर शान्तिधाममा बस्छन्। फेरि पनि आत्मा सबैभन्दा पहिला त जीवन मुक्तिमा आउँछ, फेरि जीवन बन्धनमा आउँछ।
आत्मा सत्वप्रधान हुन्छ, फेरि सिँढी उत्रन्छ। पहिला सुख भोगेर फेरि उत्रदा उत्रदा तमोप्रधान बनेका हुन्। अब फेरि सबैलाई फर्काएर लैजानको लागि बाबा आउनु भएको छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। बाबाले सम्झाउनु भएको छ, जति बेला मनुष्यले शरीर छोड्छ त्यति बेला धेरै कठिनाई भोग्छ, किनकि सजाय खानुपर्छ। जसरी काँसी कलबट खान्छन्, किनकि शिवमाथि बलि चढ्यो भने मुक्ति मिल्छ भन्ने सुनेका छन्। तिमी अहिले बलि चढ्छौ नि, त्यसैले भक्ति मार्गमा फेरि ती कुरा चल्छन् अनि शिवमाथि बलि चढ्छन्। अहिले बाबाले सम्झाउनु भएको छ त कोही त फर्केर जान सक्दैन हो। बलिहार भयो भने पाप काटिन्छ अनि हिसाब किताब फेरि सुरु हुन्छ। तिमीले यस सृष्टि चक्रलाई जानेका छौ। यति बेला सबैको कला कम भएको छ। बाबा भन्नुहुन्छ, म आएर सबैको सद्गति गर्छु, सबैलाई घर लैजान्छु, पतितलाई त साथ लैजान्न। त्यसैले अब पवित्र बन्यो भने तिम्रो आत्माको ज्योति जाग्छ। विवाहका लागि बेहुलीका शिरमा माटाको पालामा ज्योति बाल्छन्। यो चलन पनि भारतवर्षमा नै छ। बेहुलीका शिरमा पालामा ज्योति बाल्छन्, पतिका शिरमा बाल्दैनन्, किनकि पतिलाई ईश्वर सम्झन्छन्। ईश्वरमाथि फेरि ज्योति कसरी बाल्न सक्छन्? त्यसैले बाबा सम्झाउनुहुन्छ, मेरो त ज्योति बलेको छ, मैले तिम्रो ज्योति बाल्छु। बाबालाई ज्योति पनि भनिन्छ। ब्रह्म समाजीहरूले ज्योतिलाई मान्छन्, सदैव ज्योति बालिरहन्छन्, त्यसैको याद गर्छन्, त्यसलाई नै भगवान सम्झन्छन्। कसैले फेरि सम्झन्छन् सानो ज्योति आत्मा, ठुलो ज्योति परमात्मामा लीन हुन्छ। अनेक मतहरू छन्। बाबा भन्नुहुन्छ, तिम्रो धर्म त अथाह सुख दिनेवाला हो। तिमीले स्वर्गमा धेरै सुख देख्छौ, नयाँ दुनियाँमा तिमी देवता बन्छौ। तिम्रो पढाइ हो नै नयाँ भविष्य दुनियाँको लागि, अरू सबै पढाइहरू यहाँको लागि नै हुन्छ। यहाँ तिमीले पढेर भविष्यमा पद पाउनु छ। गीतामा पनि अवश्य राजयोग सिकाइएको छ। फेरि पछाडि लडाइँ भयो अनि केही पनि रहेन, पाण्डवहरूसँगै कुकुर देखाउँछन्। अहिले बाबा भन्नुहुन्छ, मैले तिमीलाई देवता बनाउँछु। यहाँ त अनेक प्रकारका मनुष्य छन्, काम कटारी चलाएर दुखी हुन्छन्। त्यसैले तिमी बच्चाहरूलाई यो खुसी हुनुपर्छ, बेहदको बाबाले हामीलाई पढाइरहनु भएको छ। बाबा परम प्रिय परमात्मा हुनुहुन्छ। हामी प्रियतमाले उहाँलाई आधा कल्प याद गर्छौँ। तिमीले याद गर्दै आयो। अब बाबा भन्नुहुन्छ, म आएको छु, तिमी मेरो मतमा चल, आफूलाई आत्मा सम्झेर म पितालाई याद गर, अरू कसैलाई होइन। मेरो सिवाय अरूबाट तिम्रो पाप भस्म हुँदैन। हरेक कुरामा सर्जन बाबासँग राय लिइराख, बाबाले राय दिनुहुन्छ। यस प्रकार तोड निभाऊ। यदि रायमा चल्यौ भने कदम कदममा पदम मिल्छ, राय लियौ भने जिम्मेवारी रहँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, बेहदका बाबाद्वारा बेहदको सुखको वर्षा लिनको लागि डाइरेक्ट ईश्वरको लागि दान पुण्य गर्नु छ, ज्ञान धनबाट झोली भरेर सबैलाई दिनु छ। 2 नम्बर, यस पुरुषोत्तम सङ्गम युगमा स्वयंलाई सर्वबन्धनहरूबाट मुक्त गरेर जीवन मुक्त बन्नु छ। कुमाल कोटीले झैँ भुँ भुँ गरेर आफू समान बनाउने सेवा गर्नु छ। वरदान छ, सर्वप्राप्तिहरूको अनुभवद्वारा पावरफुल बन्ने सदा सफलता मूरत भव। जो सर्वप्राप्तिहरूको अनुभवी मूरत छन् उनीहरू नै पावरफुल हुन्छन्। यस्ता पावरफुल सर्वप्राप्तिहरूका अनुभवी आत्माहरू नै सफलता मूरत बन्न सक्छन्, किनकि अब सर्व आत्माहरूले सुख शान्तिका मास्टर दाता कहाँ छन् भनेर खोज्नेवाला छन्। त्यसैले तिमीसँग ईश्वरहरूको, तिमीसँग सर्वशक्तिहरूको स्टक भएपछि मात्र तिमीले सबैलाई सन्तुष्ट पार्न सक्छौ। जसरी विदेशमा एउटै स्टोरबाट सबै चिजहरू लिन्छन् मिल्छन्, तिमी पनि त्यस्तै बन्नु छ। सहन शक्ति छ तर सामना गर्न सक्ने शक्ति छैन, यस्तो होइन। सर्वशक्तिहरूको स्टक भएमा सफलता मूरत बन्न सकिन्छ। स्लोगन, मर्यादाहरू नै ब्राह्मण जीवनका पाइलाहरू हुन्। पाइलामा पाइला राख्नु भनेको गन्तव्यको नजिक पुग्नु हो। ओम शान्ति।